अहिले त अब समायोजन नै सकिसकेका छैन, हैन? समायोजन नै जुन चाहिँ निर्वाचन समितिले जिम्मेवारी दिएको थियो अझै सकिएको छैन। सक्रिय सदस्यता टुङ्गो लागेकै छैन। त्यो वार्डले दिएर त्यसपछि फेरि चाहिँ केन्द्रीय छानबिन समितिले छानबिन गरेर टुङ्गो लगाएर पार्टी सभा सही गरेर त्यो सार्वजनिक गरेपछि बल्ल हाम्रो चाहिँ मतदाता नावली चाहिँ सार्वजनिक हुन्छ। तपाईँले राष्ट्रिय निर्वाचन मतदाता नावली नै नआइकन तपाईँलाई आचारसंहिता लाग्छ? लाग्दैन। त्यसकारण यो आचारसंहिताको कुरा हुँदै होइन र कहिले पनि पार्टीमा त्यो किसिमको चाहिँ यो विषय यसरी आचारसंहिताको कुरा चाहिँ उठेको थिएन। पार्टी सभापति शेरबहादुर देउवा काङ्ग्रेस पार्टीको सभापति निरङ्कुश भयो भन्ने कुरो चाहिँ कसैले पार्टीभित्र पनि बाहिर पनि पत्याउँदैन। किन उहाँले विभाग जो विधानमा स्पष्ट व्यवस्था छ, पार्टी सभापतिले विभाग बनाउने, त्यसमा कसैलाई सोध्नु पर्दैन, केन्द्रीय समितिमा पनि ल्याउनु पर्दैन। त उहाँले चाहिँ सबै नेताहरूको समझदारी, सबैले नाउँ नदिकन म बनाउँदिनँ, सबैलाई चित्त बुझाउँछु भनेर उहाँले गर्नु भएन भनेदेखि अब उहाँ चाहिँ निरङ्कुश हुनुभयो भन्ने कुरोमा कुनै आधार छैन। बरु चाहिँ उहाँलाई के चाहिँ हामी भन्न सक्छौँ भनेदेखि पार्टी सभापतिले सबै सहमति विधानले कतिपय कुरा पार्टी सभापतिले गर्न दिएको छ, कतिपय केन्द्रीय समितिबाट पारित गर्नुपर्छ, कतिपय अब महासमिति महाधिवेशनमै जानुपर्छ। त्यसकारण पार्टी सभापतिले आफूलाई पाएको अधिकार पनि प्रयोग नगरेर सहमति खोज्ने नाउँमा समयमै निर्णय नगरेर यी विभागहरू समयमा बनेको भए जुन चाहिँ पार्टीको आन्तरिक गतिविधिले एउटा गति लिन्थ्यो त्यो गर्नु भएन। त्यसमा बरु उहाँलाई हामी दोष दिन सक्छौँ, तर उहाँ निरङ्कुश हुनुभयो भन्ने चाहिँ दोष दिन सक्छौँ। र उहाँहरू सबैले चाहिँ नाउँ दिँदाखेरि चुनाव प्रभाव पर्ने नै कुरो भएन। सबैको मान्छेहरू भएपछि के चाहिँ चुनावलाई प्रभाव पर्ने केही पनि कुरो छैन। त्यसकारण वास्तवमा मलाई लाग्छ यो विषयलाई यसरी चाहिँ यो बहसको विषय बनाउन आवश्यक थिएन। र आखिर चाहिँ पार्टीमा सबै कुरो पारदर्शी ढङ्गबाट नगरी कसैलाई पनि सुख छैन, यो सबै ट्रान्सपेरेन्ट नै हुन्छ। र यो नचिन्या कार्यकर्ता र नचिन्या नेता पार्टीभित्र चाहिँ छैन। त्यस हुनाले हामीले चाहिँ अब एउटा विषयवस्तुलाई चाहिँ अतिशयोक्तिपूर्ण रूपमा प्रस्तुत गरेर ए यस्तो गरे रहेछ भनेर पार्टी पङ्क्तिका कार्यकर्ताले पत्याउनेवाला पनि छैनन्, किनभने सबै थाहा छ कुन नेताले कुन ठाउँ के गरेको छ, कुन पोजिसन ल्याएको छ भन्ने सबैलाई थाहा छ। अब कतिले अब पहिले केन्द्रीय समितिमा केही मतै नराख्ने, अब बाहिर चाहिँ अब ठुलो विषयवस्तुहरू उठाउने पनि हामी देखिरहेको छौँ। त्यहाँ जहाँ चाहिँ पोलिसी मेकिङ हाइएस्ट बडी छ त्यहाँ चाहिँ उच्चारण गरेको देखिन्न। यी तमाम कुराहरू छन्। त्यसकारण मलाई लाग्छ यसलाई चाहिँ ठुलो चाहिँ बहसको विषय बनाउनुभन्दा हामी सब एकीकृत भएर अब अहिले राष्ट्रिय इस्युहरूमा पनि हामी एकमत भएर सरकारको बदमासीलाई पर्दाफास गर्ने र आन्तरिक रूपमा पनि हामी एकजुट भएर फेरि एउटा प्रक्रियाबाट जुन चाहिँ अधिवेशनबाट नेतृत्व चयन गर्ने हाम्रो प्रक्रिया छ त्यसलाई सफल बनाउने, त्यतातिर हामी सबै केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। यो अप्ठ्यारोहरू छ, चुनौतीहरू छ र पार्टी सभापतिले तैपनि त्यही समयमा गरौँ। हामीले समय त लकडाउन कारण 3-4 महिना गुमाइसक्यौँ, तैपनि हामीले यसलाई चाहिँ उच्च प्राथमिकतामा राखौँ भनेर समय त्यही नै राख्यौँ। चुनौती छ तपाईँले भने जस्तो, अब यो सङ्क्रमण कसरी चाहिँ अगाडि बढ्छ यी चुनौती छन्। अब अलि सहज भएको अवस्थामा अझै पनि हामी सक्छौँ जस्तो लाग्छ। अब सङ्क्रमण नै हाम्रो चाहिँ नियन्त्रणभन्दा बाहिर र एउटा सहज रूपमा हामीले चाहिँ अधिवेशनहरू अगाडि बढाउने कुराहरू रहेन भने मात्रै मलाई लाग्छ त्यसमा केही समस्या आउन सक्छ। तर हाम्रो तर्फबाट कुनै एउटा बहाना बनाएर पार्टी नेतृत्वले यो चाहिँ यो टारौँ भन्ने मनसाय काहीँ कतै छैन। सरकारले अब लकडाउन गर्ने भनिदियो, त्यसलाई नै उपलब्धि ठान्यो र अरू कुनै तयारी यो लकडाउनको अवधिलाई तयारीको अवधिमा लिनुपर्ने समयको रूपमा प्रयोग गर्नुपर्ने सरकारले त्यो गरेन। सरकारले त्यो गरेको भए मलाई लाग्छ अहिले यो स्थिति चाहिँ सङ्क्रमण एकदमै बिस्तारै विस्तारित हुने अवस्था चाहिँ आउँदैन थियो।
किनकि विदेशबाट आएको खासै सङ्क्रमण प्रवेश भएको थिएन। सीमाबाट हामीले सुरुमै त्यो व्यवस्थापन गरे भएदेखि यसलाई चाहिँ नियन्त्रणमा राख्न र नेपाल चाहिँ फेरि छुट्टै किसिमबाट प्रस्तुत हुने अवस्था हुन्थ्यो। त्यहाँ सरकार चाहिँ चुक्यो। क्वारेन्टाइन केन्द्रहरू पुरै स्थानीय निकायहरूले जे सम्भव उनीहरूले गर्न सक्यो, त्योभन्दा केन्द्र सरकारले कुनै त्यसमा जिम्मेवारी वहन गरेन। सरकार सम्पूर्ण यो समयलाई उहाँहरूले यो आफ्नै शक्ति सङ्घर्ष, सत्ता सङ्घर्ष जुन उहाँहरू बिचमा छ, आन्तरिक सत्ता सङ्घर्ष, त्यसमै खर्च उहाँहरूले गर्नुभयो। यो कामका प्रति पुरै उदासीनता देखियो। अब भ्रष्टाचारका गतिविधि त छँदैछन्, यो स्वास्थ्य सामग्रीमै भएको अनियमितताहरू। अब यो चाहिँ उहाँहरूले लकडाउन खोल्ने भन्नुभयो, त्यसमा पनि उहाँहरूको चाहिँ अब खोलेपछि त बढ्छ, अहिले त बढी नै रहेको थियो, अब बढ्छ भन्ने प्रति उहाँहरूको कुनै गम्भीर तयारी देखिएन। खालि अब यो आर्थिक प्रभाव पर्यो, राजस्व घट्यो, राजस्व नै मूल यो चाहिँ खोल्नुको पनि उहाँहरूको चाहिँ यो मनसाय चाहिँ राजस्व स्वाट्टै घट्यो, त्यसकारण चाहिँ यो खोलिदिने भन्ने भन्दा अब त्यसपछि के अवस्था आउन सक्छ, त्यसलाई कसरी रोक्ने भन्नेतर्फ चाहिँ उहाँहरूको चाहिँ ध्यान गएन। यो कुरो पनि हामीले चाहिँ पटक पटक भनेका हौँ, उहाँहरूले कति पनि गर्नु भएन। अस्पतालमा अब तयारी, अब यो चाहिँ सङ्क्रमण बढ्न थाल्यो, समुदायमा आयो, अझ बढ्छ, बढ्ने अवस्थामा त यो अस्पतालमा यथेष्ट प्रबन्ध मिलाउनु पर्यो, भेन्टिलेसनको व्यवस्था गर्नु पर्यो, आइसोलेसनको बेडको व्यवस्था गर्नु पर्यो, म्यान पावरको व्यवस्था गर्नु पर्यो। अब म्यान पावर नै त्राइमामको अवस्थामा छ, उनीहरूलाई इन्सेन्टिभ्स केही छैन। यो चाहिँ जोखिम भत्ता समेत सरकारले चाहिँ दिइराखेको छैन, त्यसमा पनि आनाकानी गरिराखेको छ। इन्सुरेन्स गर्ने भने त्यही नै कार्यान्वयन भइराखेको छैन। भनेपछि त अहिले त एकदम जटिल अवस्थातर्फ चाहिँ उन्मुख भयो। यो सहजै व्यवस्थापन गर्न सक्ने स्थिति थियो, त्यो नगर्नाले अहिले चाहिँ जटिलताहरू चाहिँ थपिँदै गएको छ। कतार, यो युएई आदि इत्यादिमा अब यो चाहिँ जुन प्लेनहरू चाहिँ नियमित गरिदिनु पर्थ्यो, त्यो भयो भने त्यहाँ सोर्स फोर्सको कुरा पनि आउँदैन थियो र आउँथे फर्किन्थे, त्यो पनि सरकारले गरेन। त्यहाँ पनि कमिसनको चक्कर भन्ने कुराहरू चाहिँ आइराखेको छ। यो चाहिँ चार्टर फ्लाइट भनेपछि समग्रमा मलाई लाग्छ यो तयारीको दृष्टिकोणबाट पनि चुक्यो, क्वारेन्टाइनको दृष्टिकोणबाट पनि चुक्यो, हस्पिटलको व्यवस्थापन, म्यान पावरको चाहिँ व्यवस्थापन, इक्विपमेन्टको व्यवस्थापन, त्यसपछि चाहिँ जुन यो परीक्षण चाहिँ गर्नुपर्ने PCR परीक्षण, अब त्यो जसले चाहिँ माग गर्न गयो त्यो मात्रै गरेर त हुँदैन, त्यसलाई त टार्गेटेड हुनु पऱ्यो, लक्षित हुनु पऱ्यो चाहिँ यो के अरे PCR testing. अब त्यसको लागि चाहिँ के छ, सर्भिलेन्स कहाँनिर चाहिँ अब यो चाहिँ समुदायमा पस्यो भने कहाँनिर भइराखेको छ त्यहाँ चाहिँ केन्द्रित गर्नु पऱ्यो नि। अनिखेर त्यसपछि त्यसको आधारमा अनि लोकलाइज लकडाउनको कुरा या चाहिँ आइसोलेसनको कुराहरू गर्नु पऱ्यो। समग्र अब देशलाई चाहिँ अब फेरि चाहिँ लकडाउन गर्छु भनेर त फेरि चाहिँ सम्भव छैन अहिले। ट्रेसिङ र त्यो सर्भिलेन्सको आधारमा चाहिँ टेस्टिङ भइराखेको छैन, सङ्ख्या पनि अत्यन्त सीमित छ, व्यापक रूपमा चाहिँ गर्नु पऱ्यो र त्यसको आधारमा कुन क्षेत्र कुन ठाउँमा चाहिँ बढी प्रभाव देखिया छ त्यसलाई चाहिँ के छ भनेदेखि आइसोलेट गर्नु पऱ्यो। यी तमाम कुराहरूमा चाहिँ सरकार चाहिँ चुकिराखेको छ। हामी चाहन्छौँ यो सरकार सुध्रियोस्, तर सुध्रिने अवस्था मैले देखिरहेको छैन, सुध्रिने छाँटकाँट छैन, उहाँहरू चाहिँ आफ्नै दुनियाँमा रमाइरहनु भएको छ। र अब विपक्षी दलको नाताले म के भन्न चाहन्छु भने हामीसँग त राज्यको संयन्त्र त हामीसँग छैन, साधन स्रोत पनि छैन, तर हाम्रो तर्फबाट हामीले यो कुराहरू भन्या भनेछौँ र जनतालाई पनि सुसूचित गरिराखेका छौँ हाम्रो चाहिँ पार्टीको संयन्त्र मार्फत र यो सञ्चार मिडिया मार्फत। र अब आफैले आफूलाई बचाउनु पर्यो, सरकारबाट अब धेरै चाहिँ आशा गर्ने अवस्था छैन। त्यसकारण मास्कलाई हामीले चाहिँ अनिवार्य रूपमा हामीले हेलचेक्राइँ गर्नु भएन। अनिखेर यो चाहिँ भौतिक दूरीलाई चाहिँ अनिवार्य रूपमा कायम गर्नु पर्यो। त्यस्तै गरेर चाहिँ हामीले चाहिँ यो चाहिँ सेनिटाइज गर्ने कुराहरूलाई पनि अनिवार्य रूपमा चाहिँ हामीले चाहिँ ध्यान दियौँ भने मलाई लाग्छ हामीले यो चाहिँ सङ्क्रमणबाट हामी बच्न सक्ने चाहिँ तैपनि सम्भावनाहरू छ। अब सरकारसँग संयन्त्र छ, सरकारसँग साधन स्रोत छ, सरकारकै संयन्त्र र साधन स्रोतको परिचालन गर्नुपर्छ। अब सरकार नै अब हामी आफै गर्छौँ। अब एकद्वार प्रणालीका कुराहरू गर्नुभयो, अब यो राहतका कुराहरूमा पनि ठिक छ, सरकारले गर्छ भने हाम्रो आफ्नो ठाउँबाट सचेतना अभियान गर्ने कुरा, राहतकोमा पनि सरकारले एकद्वार भने भन्दा भन्दै नगरेका ठाउँहरूमा हाम्रो पनि स्थानीय निकाय जहाँ जित्या छ त्यसलाई पूर्ण रूपमा परिचालन गर्ने कुरामा हामी गर्छौँ र सरकारले सही कुरा गरिरहेछ भने त्यसलाई पनि हामी चाहिँ सहयोग गर्छौँ। अब चुकेको ठाउँमा मात्रै हामी खबरदारी गर्छौँ, त्यही बाटो हामीले पक्ड्यौँ, तर चाहिँ उहाँहरूले केही पनि गर्नु भएन। र अहिले आएर अब तपाईँले चाहिँ हामी चाहिँ पनि समावेश गर, संयन्त्र बनाऊ भनेर मात्रै पनि केही अर्थ हुने जस्तो लाग्दैन। अब त्यसमा किनभने उहाँहरूले गर्ने जिम्मेदारी पुरा पुरा गर्ने कुनै गुन्जाइस छैन। हामीले आफ्नो ठाउँमा गर्ने कुरा गरि नै हालेका छौँ। अब त्यहाँ सर्वदलीय संयन्त्रमा बसेर मात्रै त के छ भने हाम्रो चाहिँ काम प्रभावकारी हुने देखिएन, किनकि सरकारको पार्ट जुन छ, जुन महत्त्वपूर्ण पार्ट हो, उहाँहरू गर्ने चाहिँ मानसिकतामै हुनुहुन्न। उहाँहरू चाहिँ के छ भनेदेखि खालि लकडाउन गर्दै लकडाउन खोल्ने भन्नुभन्दा उहाँहरूबाट धेरै आशा गर्ने स्थिति नै देखिएन। यो विषयमा हाम्रो दृष्टिकोण सार्वजनिक गर्न र सरकारलाई चाहिँ ध्यान आकर्षण गर्नको लागि हामी भित्रको चाहिँ कुनै आन्तरिक कुराहरूले काहीँ पनि बाधा अप्ठ्यारो चाहिँ पारेको छैन। त्यस कारण यो समस्या केही पनि होइन। जहाँसम्म उहाँहरूको कुरा छ, उहाँहरू त मैले सुरुमै भनिहालेँ, उहाँहरूले सम्पूर्ण समयलाई जुन कम्युनिस्ट पार्टी रुलिङ पार्टी छ, रुलिङ पार्टीले चाहिँ उहाँहरूको द्वन्द्वले अवश्य पनि प्रभाव पारे हुनुपर्छ। किनकि ओलीजीको सम्पूर्ण ध्यान केमा छ भने जसरी पनि मैले सत्ता बचाउनुपर्छ। त ओलीजीका विरोधी जो रुलिङ पार्टीका नेताहरू हुनुहुन्छ उहाँहरूको सम्पूर्ण ध्यान चाहिँ अब ओलीजीले मात्रै सधैँ चाहिँ यो यसको चाहिँ सत्ता स्वादन गरिराख्ने, अब हामीले पाउनुपर्छ भन्ने उहाँहरूको देखियो। कुनै इस्यु एजेन्डामा केन्द्रित रहेर त्यहाँ चाहिँ भ्रष्टाचार भयो, केही भन्नुहुन्न उहाँहरू। अब यो चाहिँ सङ्क्रमणलाई व्यवस्थापन गर्न नसकेको सरकारले त्यसमा केही बोल्नुहुन्न। हामीले बाहिर सुनेको खालि चाहिँ होइन, कहाँ तपाईँहरूले मात्रै गर्न पाउनुहुन्छ, अब हामीले हुनु पर्यो भन्ने कुरा मात्रै त्यहाँ बहस त्यसमा मात्रै केन्द्रित भएर देख्छु। त्यसकारण मलाई लाग्छ रुलिङ पार्टी को नेतृत्वमा देखिएको जनता र जनताले सामना गरिरहेको समस्याप्रतिको असंवेदनशीलता चाहिँ मूलभूत रूपमा यसमा जिम्मेदारी छ।